होइन।
कोही नसुत्दो रहेछ तर कोही नबोलिएको फेरि।
मैले तिमीलाई बोलाएको थिएँ।
मलाई
बोलाउँदाखेरि फेरि बोलेको थिएन, फेरि मैले सुनिरहेको थिएँ।
म बोलिदिनँ,
के खतरा खतरा गरे जस्तो लाग्यो, के भयो भनेर सोधेँ।
म निकाल्न लास्टै ट्राई गरिरहेको थिएँ कि मैले।
त्यसले त बिस्कुट।
काजी र भाइ त निदाएको थियो, भुरे थियो त, अनि भुरे चाहिँ निदाएको न।
यो
म निदाएको थिएँ
पनि निदाउनु भएको थियो दाइ,
मैले थाहै पाइनँ यार।
पिसाब फेर्न उठाएर निदाउनु भनेको क्या, ननिदाउनु भएको।
खाँदा खाँदै सेलाउँछ आएर है।
तिमीलाई टेन्सन नलिनु न त, त्यस्तो कुरा टेन्सन अब मोबाइल कस्तो बनाउने भन्ने एउटा त्यो टेन्सन छ मेन। तोरणलाई कसरी कट गर्ने एउटा मेन टेन्सन भयो दुइटा। एउटा त छैन मोबाइल चाहिँ तनाव बनाउनु पर्छ।
आमा सुप त कडा भएर निस्किने भयो त यार यो त यार। मेरो कपडाले त ल्याउनु साथी हो, फेरि जल्ला यार।
हातले हान्नु पर्यो।
ढाक्दैन यसलाई त्यसरी।
ढाकिदिन्छ, चलाउन लाग्यो त डल्ला पर्छ भनेर यस्तरी।
काजी उसमा फोटो खिचियो कि खिचिएन?
केमा
त्यो तिलिचो यति हाइट भनेर देखाएको थियो नि,
त्योतिर खिचिएन फोटो।
त्यहाँ नि खिच्नु
कहाँबाट छिराएको हावा
उताबाट
एक कसको पापो पर्छ है यो।
कसको भयो म सफा।
ल्याउने पो सफा ल्याउने बेलामा अर्को कुन छ अर्को?
योमा केही छैन, सबै छ यो। जति घाम लाग्यो नि चिसै हुँदो रहेछ कि यहाँ त है,
तातेको त
होइन क्या हाम्रो शरीर क्या, म त अझै चिसो
मैले तातेको, मैले तातेको मेरो त चलेको भएर तात्यो अब चलेको चल्यो भने तातिन्छ। तर पानी त बवाल लाग्यो मलाई आएको
कति खाँदा।
सर।
होला न।
सकौँ त्यहाँ पछि।
अब नवीन दाइ 2 दिन हिमालय हिँड्नु त सेम भोटिया त अनुहार हुन लागिसक्यो, कालो भएर पुरै है, कालो भएर रातो र कालो। अस्ति पानी मुख धोइदिनु अघि हजुरले त्यहाँबाट ग्रिन टेकको पानी
टाउको त्यस्तो भइसक्यो, जिबी कता कुचुक भइसक्यो।
ओठ्छ त कालै हुँदो रहेछ सबैको।
ओहो, त्यो हिजो डाइनिङमा पारिदिएर है सबैले।
कसम
भेटेँ मैले।
म थाहा पाइनँ यार।
मान्छे धुर्नी तल बाँध्ने हेरेको थियो भर्खर राजेन्द्र।
आमामा
के भयो?
कडा भएछ यार। चौचो त मरद हुनु भयो। यहाँ दुई पिसमा भाज्नु भयो।
के हो उतापट्टि खस्यो?
त्यो उयो त त्यहाँ
देखेँ मैले डेन्जर ठुलो खसेको।
ए अँ,
देख्नु भयो।
उतापट्टि खस्यो कि यतापट्टि होइन? आइरह है त्यही तल
अझै आएर तल धुवा उडिरहेको। ओहो डेन्जर आयो।
अनि यस्तै बादल बनाएर
त्यही तल आएर त उता माथि निलो लेक छ अरे एउटा।
त्यहाँ त जानुपर्छ अहिले एकचोटि फिनिसिङ।
ल यहीँ डाँडामा छ नि, उतै डाँडामा।
कहाँ अर्को लेक
अँ हेर्नु निलो पानी खालको त्यही आइस त्यही भएर जम्मा भएर आयो।
आफै फेरि झर्दो रहेछ है घामले तापेर।
टाइम कति भयो धेरै पनि भुल्नु हुँदैन हौ फेरि।
त्यो हाल्थ्यो कि त्यसलाई भयो अब।
हो हाल्दै ल सबैको सल्लाहले चाहिदिएपछि त्यसलाई त्यत्तिकै राख्नु एकछिन है। कपडा जाला है, कपडा यो बेलामा फेरि
यो भाँडामा भरिन्न फेरि, यो यस्तो झ्याउ छ कि।
त्यो भाँडा भरिन्छ होला के अरे। अन्त अर्कोमा हाल्यो भने के भएर यो तर्ने चाहिन्छ नि, त्यसलाई बन्द गरिराख्नु। अर्को एउटा भाँडा खनाइहालौँ है। खान मजा हुन्छ फेरि।
हरिमा खाएर चाहिँ
मिठो भए देख्दै पनि त्यो हल्का टेस्टले।
चाउचाउ हाल्दाखेरि ठिकै हुने होला यति पानीले।
त्यही भएर
पकेट सिमेन्ट ताप्दैन, ठोक्दैन, ताप पानी साट हाल्दैन क्या।
तातै हालिदिने।
एउटै कुरो
हामी त हातले भइयो कि आज।
अँ, त्यो ढुङ्गाले के हात
तर त्यति गहिरो छैन होला दाजुहरू है।
हो यार।
अहिले त त हेर्नु न पुगिन्छ होला कि उता म त लास्टै सङ्लो पानी है।
यहाँ केही फोहोर छैन कि, केही फोहोर छैन कि। चस्मा चस्मा चस्मा,
खतरनाक यार।
दुईचोटि नि
मैले चस्माको फोहोर कहाँ रहेछ? जो ससुरालीबाट सासूले फोन गरेर ज्वाइँ त भोटे जस्तै हुँदैछ भनेर भन्नुभयो। दुई तिन माइल लगाइदिएको हिजो, त्यसले फेरि खाइ भनिसक्यो हिजो।
त्यस क्याम्पमा
त्यो लास्टमा तालमै आयो त्यो धुवा। त्यो चाहिँदैन पानी।
त्यहीँ पखाल्न आउँछ कि
के पखाल्ने?
पानी।
अनि सुकाउने क्या, जस्ट यसलाई गिलो मात्रै बनायो भने अलिअलि अझै एउटा चौचो हाल्नु अझै कुरिलो।
अझै हाल्न
कुरिलो अनि हालिदियो भने त धुलै धुलो बनाएर हालिदियो भने माछा।
यो चाहिँ यता बिचबाट खोलियो हेर नि यहाँबाट। पानी अलिकति थपिदिनुपर्छ कि रोजु, हुन त पर्दैन नि होला।
कपडाको गन्ध आएको क्या हो।
कपडा त अलिअलि डढिसकेको छ नि त।
होइन, त्यो
मान्छे हैरान पऱ्यो यार।
मलाई पेट दुखेको पेट दुखेर खतम बनायो मलाई।
तर यो म्याक्सिमम् मान्छे मैले आज बिहान आउने धेरै मान्छेसित कुरा गरेँ, पोखरै आएको केटाहरू पनि भेटेँ मैले। यो त चाउथेबाट आठजना चारजना केटा पाँचजना केटा। तिनीहरूको मेन टार्गेट के हुँदो रहेछ भन्दाखेरि चिलिचो मात्र जाने मान्छे धेरै खाने क्या। जेबी चम्चा कहाँ?
कसम से हिजोको त्यो केटाहरूको कुरा सुनेको त्यो पागल हो नि कि एकछिन त बौला बनाएको थियो। अलिक फेरि सुप थप्दैन।
ए what idea यार जेबी यार। रोजु सुप ल्याऊ त थोरै थपिदिउँ।